Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
स्थायी कमिटी बैठक पटक पटक रोकेर सहमतिको प्रयास गरिरहेका नेकपा अध्यक्ष दुवै केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीचको वार्ता प्रधानमन्त्री पदमा अड्किएको छ। प्रचण्डले प्रष्टै शब्दमा ओलीलाई प्रधानमन्त्री पद त्यागेमा आफू अध्यक्ष छान्नु नपर्ने र यसमा माधव नेपालको पनि समर्थन हुने बताएका छन्। ओलीले राजीनामा दिएमा वा हटाइएमा कसलाई प्रधानमन्त्री बनाउने भन्नेमा प्रचण्ड र माधव नेपाल पक्षबीच छलफल भइसकेको छैन। तर ओली हटाउने शर्तमा एकजुट भएका नेताहरूले प्रचण्डलाई नै प्रधानमन्त्री स्वीकार गर्ने सम्भावना छ, किनकि झलनाथ खनाल र वामदेव गौतमहरू प्रचण्डलाई प्रधानमन्त्री बनाउने पक्षमा रहेका छन्। माधव नेपाल स्वयंले पनि ओलीबाट फुत्काउनुस्, मेरो समर्थन हुन्छ भन्ने आशय व्यक्त गरिसकेका छन्। ओलीलाई कायमै राख्दा सरकार र पार्टी झनै कमजोर हुने र त्यसले अर्को चुनावमा असर पर्ने भएकाले प्रधानमन्त्री हटाउने मूल्यमा माधव नेपालले प्रचण्डलाई साथ दिएको उनी निकट एक नेताले बताएका छन्। ती नेताले भने अहिले सचिवालयका बहुमत नेता केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाउन एकजुट छन्। प्रचण्डले प्रधानमन्त्री बन्ने चाहना पनि व्यक्त गरेकाले लौ न त ओलीबाट ल्याउनुस्, आफै हुनुस् भनेका हौं। अहिले प्रधानमन्त्रीबाट माधव कमरेडको दाबी छैन, ओली हटाउने कुरा मुख्य प्राथमिकता हो। त्यसो त पूर्व माओवादी समूहका नेताहरू ओलीलाई प्रधानमन्त्रीबाट हटाएर माधव नेपाललाई बनाउने पक्षमा खुल्न सकेका छैनन्। ओलीलाई हटाएर नेपाललाई प्रधानमन्त्री बनाउने हो भने आफ्नो समर्थन नरहने कतिपय स्थायी कमिटी सदस्यले प्रचण्डलाई बताइसकेका छन्। उनीहरूले ओलीको विकल्प प्रचण्ड मात्र हुन् भनिरहेका छन्। केपी ओली र प्रचण्ड बीचका लगातार वार्ता सहमतिमा नपुग्नुको कारण एउटै हो, प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पद छाड्न ओलीलाई तयार छैनन्। प्रचण्ड पनि ओलीलाई पुरै कार्यकाल प्रधानमन्त्री स्वीकार गर्ने पूर्व सहमतिप्रति पश्चाताप गर्दै बाँकी कार्यकाल आफू प्रधानमन्त्री हुने अन्तिम कसरतमा छन्। स्थायी कमिटी बैठकमा प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल सहित माधव पक्षधर अधिकांश स्थायी कमिटी सदस्यहरूले ओलीबाट पार्टी र सरकार दुवै नचल्ने भन्दै दुवै पदबाट राजीनामा मागेका थिए। वार्तामा बस्दा भने प्रचण्डले प्रधानमन्त्री छाड्दा ओलीलाई पार्टी अध्यक्षमा कायमै राख्ने बताएका छन्। प्रचण्डको भनाई उद्धृत गर्दै पछिल्लो वार्तामा सहभागी एक नेताले भने तपाईबाट पार्टी र सरकार दुवै चलेन र दुवै पदबाट हटाउनुपर्छ भनेर बहुसंख्यक साथीहरू लागेका छन्। स्थायी कमिटीले केही न केही निर्णय गर्नुपर्ने हुन्छ, त्यो हुन नदिन जेठ 2 को साझेदारीमा फर्कौं, तपाईले प्रधानमन्त्री त्याग्नुहोस्, यसैमा तपाईको पनि हित छ। केपी ओलीले दुवै पद छाड्न तयार छैनन् र छाड्नु परे वा हटाउन खोजिए पार्टी फुटाउने चेतावनी दिइरहेका छन्। उनी प्रचण्डसँग मङ्सिर 4 मा सहमति फर्किन आग्रह गरिरहेका छन्। त्यो भनेको प्रचण्डले कार्यकारी अध्यक्षका हिसाबले पार्टी चलाउने र ओलीले पुरै कार्यकाल प्रधानमन्त्री चलाउने। त्यसका लागि बरु कुनै लिखित सम्झौता वा कार्यकारी अध्यक्षको परिभाषित जिम्मेवारी तथा सरकार सञ्चालनमा प्रचण्डको पनि भूमिकाका सन्दर्भमा समझदारी गर्न सकिने उनले बटम लाइन बनाएका छन्। पार्टी एकता आफूहरू दुईजना भएर गरेकोले दुई अध्यक्षको समझदारी बाहेक अरू विधिमा नजाने अडानको ओली देखिएका छन्। प्रचण्डले भन्ने गरेको जेठ 2 को समझदारी मङ्सिर 4 मा टुङ्गिसकेकाले आलोपालो प्रधानमन्त्रीको च्याप्टर क्लोज भइसकेको ओली पक्षधर नेताहरू बताउँछन्। 2075 जेठ 2 गते पार्टी एकीकरणका सन्दर्भमा ओली र प्रचण्डबीच भएको गोप्य कागजमा दुवै अध्यक्षले आलोपालो प्रधानमन्त्री चलाउने भन्ने थियो। प्रचण्डले स्थायी कमिटी बैठकको सुरुमै दिन केपी ओली विरुद्ध दावागत गर्दै गत मङ्सिर 4 गते आलोपालो प्रधानमन्त्री चलाउने जेठ 2 को सम्झौता छाडेर आफूले भूल गरेको भन्दै पश्चाताप व्यक्त गरेका थिए। त्यही दिनबाटै प्रश्न भइसकेको छ कि ओलीलाई हटाएर प्रचण्ड प्रधानमन्त्री बन्न चाहन्छन्। भन्नलाई दुवै पदबाट ओलीको राजीनामा मागिए पनि प्रचण्ड माधव पक्षको ध्येय ओलीलाई प्रधानमन्त्रीबाट हटाउने हो। ओली प्रधानमन्त्रीबाट कायमै रहँदा अझ बढी स्वेच्छाचारी हुँदै जाने, पार्टीभित्रका आफ्ना विरोधीलाई कमजोर बनाउने र शक्तिको दुरुपयोग गर्ने खतरा देखेर उनलाई हटाउन खोजिएको नेताहरूले बताउन थालेका छन्। ओलीले प्रधानमन्त्री पद आफूसँग राखेर अध्यक्ष मात्र छान्न तयार भए पनि परिस्थिति त्यहाँभन्दा अघि बढिसकेको नेपाल निकट नेताहरू बताउँछन्। तर ओलीले दुवै पद नछान्ने निश्चित छ। उनी दुवै पद नछान्ने र त्यसबाहेक अन्य विषयमा छलफल गरेर समझदारीमा जाने बटम लाइनमा रहेका छन्, जुन कुराले प्रचण्डको प्रधानमन्त्री बन्ने चाहना पूरा हुँदैन। ओली पक्षका एक नेता भन्छन्, उहाँहरूले एक व्यक्ति एक पद भनेर ओलीलाई दुई मध्ये एउटा छान्न दबाब दिइरहनु भएको छ, तर प्रचण्डजीलाई प्रधानमन्त्री बनाउन पनि माधव नेपालहरू तयार छन्। त्यसो भए प्रचण्डले चाहिँ अध्यक्ष छाल्लान् त? यसबाट प्रश्न हुन्छ, यो विवाद विधिको होइन पदको हो र ओलीले छोड्नुपर्ने कारण छैन। प्रचण्डले अन्तिम घडीसम्म प्रधानमन्त्री पदमा ओलीसँग सङ्घर्ष गर्ने निश्चित छ। आम निर्वाचन भएको मङ्सिर 3 वर्ष पुग्दैछ।
ओली प्रधानमन्त्री बनेको फागुन 3 वर्ष पुग्नेछ। यदि ओली र प्रचण्डबीच आलोपालो सहमति नै भयो भने पनि आजै ओलीले प्रधानमन्त्री छाल्लान्, त्यो पनि सम्भव देखिँदैन। बाँकी 2 वर्ष प्रधानमन्त्री चलाउने गरी प्रचण्डले ओलीसँग मङ्सिर वा फागुनको उधारो सहमति गर्लान्, त्यो पनि सम्भव देखिन्न, किनभने उनी माधव नेपाल पक्षको दबावमा छन्। यदि सहमति भएन भने स्थायी कमिटिको बहुमतले निर्णय गरेर जाने पक्षमा नेपाल पक्ष खरो उभिएको छ। ओलीका लागि प्रधानमन्त्री पद त्याग्ने नै हो भने अहिले नै उपयुक्त समय हो भन्नेहरू पनि उनका निकटस्थहरू समेत छन्। अब जति सरकारमा बसे पनि धेरै ठूला काम गर्न सक्ने अवस्था छैन। कोभिड-19 को संक्रमण र यसले आर्थिक तथा मानवीय क्षेत्रमा पार्ने असर अझ भयावह हुँदै जानेछ। त्यसबेला सरकार थप विवादित र बदनाम हुनेछ। यदि प्रचण्डसँग ओलीले कुनै बिन्दुमा गएर आलोपालो गर्नै पर्ने हो भने उपयुक्त समय अहिले नै हुन सक्छ भन्ने तर्क पनि आइरहेका छन्। ओलीले अहिले राजीनामा दिँदा उनलाई व्यक्तिगत रूपमा फाइदा नै हुनेछ र ओह्रालो लागिरहेको लोकप्रियताको ग्राफ पुनः माथि उठ्न सक्छ भन्नेहरू पनि ओली समूहमै छन्। लिम्पुवाधुरा सहितको नक्सा छापेर भूमि फिर्ता लिने संवैधानिक सुनिश्चितता गरेपछि आफूलाई भारतीय राज्य संयन्त्रले हटाउन लागेको कुरा उनले भनिसकेका छन्। भारतीय मिडियाका कर्कश लाग्दा प्रस्तुति र नक्सा प्रकरणपछि भारतीय सत्ताले वार्ताको सम्भावना खारेज गरेकाले ओलीको तर्क बिग्न सक्छ। यद्यपि प्रचण्डले राजीनामा भारतले होइन आफूले मागेको बताइसकेका छन्। राजीनामा दिएपछि ओलीले यस विषयलाई जनतामा स्थापित गर्न सक्छन्। आफ्नै पार्टीका नेताहरू समेत भारतीय डिजाइनमा लागेर आफूलाई हटाउन लागेपछि पार्टी एकता बचाउन राजीनामा दिएको भनेर जाँदा ओलीले जनता र कार्यकर्ताको सहानुभूति पाउनेछन्, जसले गर्दा पार्टीभित्र उनी सबैभन्दा बलियो र आउने महाधिवेशन तथा चुनावमा उनकै कमान हुन सक्छ। तर ओलीले भनिसकेका छन् कि अहिले मैले प्रधानमन्त्री पदबाट राजीनामा दिएँ भने नेपालको कुनै पनि शासकले देशको पक्षमा बोल्न र अडान लिन सक्ने छैन। नेपाल आफूले आफ्नो बारेमा निर्णय लिने क्षमता फेरि गुमाउनेछ, त्यसैले मलाई हटाउने प्रयासहरू सफल हुन दिन्न। अवश्य पनि भारत ओलीको बहिर्गमन हेर्न आतुर छ, तर उनलाई हटाउने सामर्थ्य भने नेकपाले मात्र राख्छ। ओलीलाई हटाउने प्रयास पनि अहिले नेकपा भित्रैबाट भइरहेको छ र पार्टीको बहुमत उनलाई हटाउने पक्षमा छ। आफ्नो थैली बलियो राखेमा चोरलाई दोष लगाउनु पर्दैन। अझै पार्टीभित्र विश्वास आर्जन गर्न सके ओलीलाई भारतले हटाउन सक्दैन। के ओलीले एकपटक फेरि प्रचण्डसँग प्रधानमन्त्री र अध्यक्ष दुवै पद सुरक्षित हुने गरी कुनै समझदारी गर्लान्? पार्टीको एकल कमान्ड चलाउने शर्तमा प्रचण्डले ओलीलाई मौका दिन तयार होलान्? दुवै नेताबीच एक्ला एक्लै वार्ता भइरहेका बेला यी प्रश्नहरू अनुत्तरित छन्। तर एउटा कुरा चाहिँ के प्रश्न छ भने प्रचण्ड प्रतिनिधि सभाको यही कार्यकालमा प्रधानमन्त्री बन्न चाहन्छन्। पार्टीभित्र ओली विरुद्ध यति ठूलो माहौल र 2/3 बहुमत जुटाएको मौकामा उनले प्रधानमन्त्री पद फुत्काउन सकेनन् भने ओली अझ शक्तिशाली बन्नेछन्। माधव नेपालले पनि अहिले ओलीलाई हटाउन जसरी बिना शर्त प्रचण्डलाई साथ दिएका छन् त्यो अवस्था नरहन सक्छ। यदि चाहिँ यो हो कि ओलीलाई बहुमतबाट हटाउन खोजियो भने नेकपा त्यही दिनबाट विभाजित हुने निश्चित छ, किनकि नेकपा एकीकरणका बेला तत्कालीन दुवै पार्टीमा एकताका फाइदा बेफाइदा र सैद्धान्तिक राजनीतिक विषयमा छलफल नै भएन। दुई अध्यक्षले गरेको निर्णयलाई ताली बजाएर अनुमोदन गरिएको हो। उबेला तत्कालीन एमाले र माओवादीका नेताहरूलाई चुनाव जित्नु थियो। दुई अध्यक्षले कुन कुन उद्देश्य र कस्ता भित्री साँठगाँठबाट एकता गरे भनेर पार्टीमा छलफल नै भएन। महाधिवेशनसम्म सहमतिका आधारमा गर्ने भनेर बहुमत र अल्पमतको आधारमा निर्णय गर्ने प्रक्रिया विधानले नै प्रश्न उठाएको छ। नेकपाको विधान र अहिलेसम्मका अभ्यासहरूले दुई अध्यक्षहरूलाई शक्तिको स्रोतका रूपमा स्थापित गरेको छ। यो बुझेरै प्रचण्ड निकट नेता वर्षमान पुनले आलोपालो गर्ने हो वा अन्य सहमति गर्ने हो भने जे गरे पनि दुई अध्यक्षको सहमति नै पार्टी एकता जोगाउने आधार हो भनेका छन्। नेकपामा संख्या निरीह र दुई अध्यक्षको चोचो मोचो नै वैधानिक आधार बनेको सत्य हो। दुई अध्यक्षको सहमतिलाई पार्टी कमिटिमा छलफल गराउने र सहमतिको आधारमा निर्णय गर्ने प्रक्रियाबाट बाहिर जान साथ पार्टी एकता भङ्ग हुने तर्क ओली पक्षले गरिरहेका छन्। यदि प्रचण्ड माधव नेपाल पक्षले ओलीको सहमति बिना कुनै निर्णय गरेमा पहिलो वरीयताका अध्यक्ष ओली अर्को निर्णय गर्नेछन्। नेकपामा मध्यमार्गी नेताहरू अहिलेसम्म अभ्यास हुने दुई अध्यक्षहरूमा कमिटिमा छलफल गराउने सहमतिका आधारमा निर्णय गर्ने देखिन्छ। मध्यमार्गी नेताहरू यही बुझेर नै अहिले दुई अध्यक्ष बीच नै लेनदेनको समझदारी होस् भन्ने चाहन्छन्। उनीहरूले आलो पालोमै फर्किने हो भने पनि ओलीलाई प्रचण्डले मनाउन् भनिरहेका छन्। यसमा राष्ट्रपतिसँग पनि ओलीलाई सम्झाउन आग्रह गरिरहेका छन्। सहमति बाहेकको निर्णयले पार्टी मात्र फुट्दैन, संविधान नै धराशायी हुन्छ भन्ने घनश्याम भूषालको विश्लेषण सुन्नेहरू ओली प्रचण्ड लेनदेन मिलोस् भन्ने कामना गरिरहेका छन्। पार्टी विभाजन नहुने मूल्यमा नेकपाको अहिलेको सङ्कट टार्न अस्थायी युद्धविराम भने हुन सक्छ।